दसैँको टिका लाउने सायद भइरहेछ।
घटाउँछ।
यो चाहिँ हामी रेडी भइरहेछौँ।
नानी, it's not birthday, okay? Not birthday, not birthday. आज न।
यता भाइ दसैँ कस्तो लागिरहेछ? कान्छी छोरो। ल, अब हामी सिधा दसैँको टिका लाउँ। गाह्रो छ हौ टिका लगाइदिनु। एकजनाले चाहिँ क्यान्डल फुक्नु खोज्छ। ग्रेसना, यो चाहिँ दसैँको सेटअप यस्तो छ गाइस भने मेरो अलि आवाज सानो सुनिँदो रहेछ क्या बोल्दाखेरि। सकिँदैन फेरि, गाह्रो छ नि त। कान्छी डन हो नि त यहाँ। आया। कान्छी डन। ल, सानो नानीलाई लगाइदियो यहाँ माथि सानो थोरै अलिकति लिएर।
यो खाइ खाइ यो
माथि माथि अलिक माथि के।
म पनि निकै बुढो मान्छे जस्तो फिल भयो दौरा सुरुवाल टिका लगाइदिएँ त अनि घरको गार्जेन पो त यार।
छ्या, टिका लाउनु पनि हुँदैन रहेछ कान्छा। के गरेको त्यस्तो?
छोरी मेरो छोरी बाच्ची मान्छे।
ग्रेसालाई अघि टिका लगाइदिएको, दसैँलाई पनि दिएको छैन।
के रहेछ ल। यो मेरो
मलाई होइन, पहिले नानीलाई यता।
अघि भइसक्यो
उसलाई लगाइदियो, अलि माथि लगाइदियो थोरै थोरै।
फेरि फेरि आमै, मेरो छोरी त मान्छ त आज त चेरीका।
अनि त्यस पछाडि
अनि पहिले लगाइसक्नु परेन।
पहिले पुज्नु पर्ने, तिमीलाई त आउँदैन। यसो गरेर पुज्नु पर्दैन नानीहरूलाई।
अब लास्टमा पुज्छु ल।
भयो अब।
लु, अब अर्कोलाई, अब अर्को दसैँमा चाहिँ अलिक पर्फेक्ट हुन्छ।
अब राख्नु भयो। भयो भयो।
तिमीलाई।
नानी उसलाई देऊ न दसैँमा नानीहरूलाई। ग्रेसा, तिमी चाहिँ बर्थडे होइन क्या छोरी?
यो दक्षिणा छोरीलाई क्या।
अनि दसैँ न तिमी खालि हातले टिका आउँछ नि त ग्रेसालाई।
ए, take it.
Take it, take it बाबा।
यो केता के कहाँ हो? हातमा यो।
यता लगाइदिन्छ अहिले। नमस्ते।
नमस्ते ड्याडीलाई।
नमस्ते गर न छिटो। बल्ल बल्ल गएर पैसा पाएर। अरे।
यो।
एकछिन बाबा, त्यहीँ बस्छ छोरी।
यो है, टेक it.
अब त छोरी ग्रेसा, यहाँ लगाइदिउँ तिमीलाई, म यहाँ लगाइदिन्छु अब।
ए मेरो बुढी बुढालाई
माथि माथि सबैलाई थोरै मात्रै।
बुढालाई धेरै माया गर्नु, नपराउनु। चलाक छ मेरो बुढी, अझै चलाक।
यस्तो यो चाहिँ चाहिँदैन है।
अब के दिनु तिमीलाई यो दिनु?
पर्दैन मलाई। यता उयो चाहिँ देऊ न मलाई। के अरे?
दिउँ न, त्यो भरे कस्तो नदिनुहुन्छ दसैँ?
दिँदैन मलाई।
होइन।
उसको सम्पत्ति हो मेरो।
दे, यस्तो गर।
पर्दैन मलाई।
तिमी उलेर आऊ, के अरे उलेर आउनु पर्दैन।
मलाई पर्दैन हौ।
ल।
यता ल, अब दसैँ ला, यता उयो भयो।
म चाहिँ लैजान्छु। खुट्टामा ढोक्नुहोस्।
खुट्टामा ढोक्छु लागेको छ, खुट्टामा ढोक्नु अर्कोचोटि अर्को।
अब यतिकै चित्त बिताउँछु।
त्यसरी फोनतिर गर्नु, हाम्रो त ढोक्दैन नि भाइ। ल।
इप्साले झन् खुट्टामै ठोक्नु।
ला, सानो नानीहरूले ढोक्नु पर्छ। अब म यतिकै नानीहरूलाई टिका लगाइदिन्छु ल भाइ।
भाउजूको पालो आएको छ।
यसरी टिका लाउनु पर्ने।
म भुल्नु पर्ने लगाइदेऊ ल, म ऊ पेपर लिएर आउँछु।
यता ल्याऊ, यता यता ल्याऊ त। ज्ञानी हुनु, धेरै पढ्नु, चकचक नगर्ने रहेछ। बुझेछ क्या भाइ, चकचक धेरै नगर्ने है, मम्मीलाई रिस नउठाउनु ल। ल भाइको पालो ल। ल, अब चाहिँ यहाँ भाइको पालो टिका लाउने।
आत्तिएँ क्या म, आत्तिएँ।
के सर, बुवा बराबर आत्तिँदो रहेछ पनि।
म आत्तिएँ।
टिका। आशीर्वाद राम्रो देऊ।
आशिष त बिर्सिन्छ फेरि। तिमी अलिक भनेको सुन, अलिक छिटो छिटो गर्नु, दाजुले भनेको हस् हजुर भनेर लागिहाल्नु हस्।
अब चाहिँ भाइले बहिनीहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो घरको दसैँ चाहिँ यस्तो भइरहेछ, 2082 सालको दसैँ।
पनि लगाइदिन्छ होला म यसमा।
म त ढोग्नु मिल्दैन त्यो।
अब चाहिँ हामीले टिका ग्रहण गरिसक्यौँ नि भाइ, हेर्नु न भाइ त।
हजुर, हेलो हेलो।
रातो टिका जमरामा।
म त कालो कालो भएछु।
हल्का मेकअपले भाइ।
तिम्रो कति बजी जाने हो?
म 1 बजी हिँड्छु।
अब यहाँ यस्तो छ छोरीहरूको हालत गाह्रो।
दया आउनु बाँकी छ नि त।
के अरे इप्सनको खाना त ए छ,
भाइले रेडी यहीँ गरिदिएको, सिकुटी बनाइदिएको। अनि हाम्रो कुकरमा लगाइदिएको छ, खोइ कस्तो भयो।
ए सुकुटी थियो नि त नि, कुकरमा किन भने
आज चाहिँ भाइ काममा जानुहुन्छ। ल भाइलाई आशीर्वाद, धेरै पैसा कमाउनु, करोडपति हुनु।
म त काममा गएर हुन्छ हजुर। भाग्यमानी।
आजको भाउजूको आशीर्वाद।
हजुर हजुर,
अब चाहिँ हामी थोरै फोटो सेसन गरौँ। दसैँको टिका
भन्नु न,
हाम्रो सानो परिवारको 2082 सालमा विजया दशमीको टिका चाहिँ हामीले लगाइसक्यौँ।
के भयो? के भयो? अति भयो कि क्या हो?
छोरी कान्छी छोरी यस्तो चकचक हेर, यति गाह्रो हेर, ऊ चकचक त्यहाँ। यहाँ न बाबा,
वाच गर्दैछ कसले लाइभमा 5जना वाच गर्दै हुन्छ।
मेरो बुढा
ल
कस्तो छ त
एकदम रमाइलो भइरहेछ, रमिलो भइरहेछ, रमिलो।
दसैँ?
रमाइलो रमाइलो भइरहेछ। हामी कान्छा पनि गएर देख्छु, म मात्रै कालो छ त के हो अचम्म, यो क्यामेरा उस्तो
के भन्नु म, आइफोन 16 प्रो म्याक्सको क्यामेरा 17 छैन। ल अब हामी अलिअलि फोटो खिचौँ है।
ला
अनि टिका लगाइसकेर यो चाहिँ बुढालाई लगाइदिएको टिका रहेछ। यता हो छोरीहरू, यति गाह्रो छोराछोरीलाई टिका लगाउनु। अब त ग्रेसा यता हेर बाबा, वाउ। अनि अब चाहिँ हामी कान्छो छोरी यहाँ छ, साह्रै चकचक गरेर हाइचेयरमा राखिदिएको तिमीलाई। यता हेर छोरो, यता हेर। अनि
मर्ने हो अनि
अब चाहिँ हामी अरू अरू दुई चार घरमा टिका लाउन जानुपर्ने छ।
एकछिन
अब हामी जान तयारी हुँदैछौँ।
त्यस्तो क्या होला है,
ल रेडी जाउँ बाई।
जाउँ त एक दुईवटा खिचेर
अगाडि फोटो खिच्ने अरे एक दुईवटा।
एकचोटि खिच्दाखेरि अफ हुन्छ कि यो च्याक छ भने चाहिँ मान्छे भन्छ त हो।
आइसकेपछि हाम्रो यहाँ फोटो सेसन कार्यक्रम छ भाइ र बुढाको।
एकछिन राम्रो आउँछ मेरो।
केमा भाइ चस्मामा? यो चाहिँ मेरो सयपत्रीहरू फुलिरहेछ, भर्खर फुल्न सुरु गरेको छ। यहाँ पर दुईजना भाइ र बुढा चाहिँ फोटो सेसन कार्यक्रम भइरहेछ त्यहाँनिर टिका लगाएपछि। यहाँ चाहिँ पालो कुर्दै बसिरहेको छु। मेरो छोरी जेठी छोरी यहाँ बसिरहेको छिन्, कान्छी छोरी कहाँ छिन् भन्ने कुरा यहाँ छ। उसलाई त चकचक यति चकचक छ ऊ त्यहाँ छिन्। घाम चर्कै लागिरहेछ। टिका लाउनु जानु रेडी हो।
Let's go.
अब चाहिँ हामी टिका लाउन जाँदैछौँ।
टिका लाउनु जाँदैछौँ के अरे
ल भाइ राम्ररी काममा जानु। ल जाउँ, नानी बोक्नु अनि जाउँ, फेरि आउनुपर्छ ल।
मेरो फोन खै, मेरो फोन मेरो
मेरो फोन यहाँ छ।
ऊ त्यहाँ छ। अब चाहिँ हामी लाग्यौँ टिका लाउन। अब चाहिँ हामी टिका लाउन आइपुग्यौँ। खै ग्रेस यहाँ बाबा,
Yes, come. Come here, sorry.
टिका लाउन आइपुग्यौँ। त्यो चाहिँ यहाँ राख्नु कि ल यो बोक। अनि एउटा आउन आयो, टिका लाउन हिँड्यो। अब चाहिँ हामी टिका लाउन हिँड्यो।
Yes, daddy help.
के भयो, चुटेको छ त्यो चाहिँ।
Yes, daddy help. Help, help, help. Hold, hold here, hold here, hold.
अरू छोरीहरू कसैले बोकेको प्लास्टिकको चुट्यो।
Hold here. Yes, sir. अम्मा, नानी
गाह्रो छैन।
मलाई
हामी चाहिँ मम्मीहरूकोमा आइसकेको छौँ। Happy Dashain mummy.
Happy Dashain छोरी।
कस्तो लागिरहेको छ त्यही त है, दसैँ कसै कसैले हिजो मनाइहालेछ, आज चाहिँ हाम्रो टर्न होइन त।
रमाइलो। रमाइलो भयो नि, कहाँ कहाँदेखि जम्मा भएर हामी नेपाली नेपाली जम्मा भएर आएछ हो नि त।
त्यही त, दसैँको शुभकामना सबैजनालाई। यता चाहिँ हिमला, ह्याप्पी दसैँ।
मेरो पनि शुभकामना, हाम्रो पनि शुभकामना।
ह्याप्पी दसैँ। म छोरीलाई खाना रेडी गर्दैछु।
आज चाहिँ अब हामी टिका लाउन आयौँ होइन।
हुन्छ।
गर्मी चाहिँ कस्तो गर्मी नि, हिमालय घर है यो चाहिँ। हामी चाहिँ टिका लाउन आएको। यता मम्मी,
हिमालयको मम्मी बाबा आउनु भएको छ, टिका लगाएको पालि आउनु।
उता पर चाहिँ हुनुहुन्छ गेस्टहरू। आज कान्छोले पनि यस्तो उद्दिङ्गले गरेको होइन क्या टिका लाउनलाई, आम्मा बस्नै नमानेर।
मङ्गलकाली भद्रकाली कपालिनी
के हुँदैन त्यो खाली
ए यो खाली हातमा दसैँको
त्यो।
दसैँको खाली हातमा। यो चाहिँ लक्ष्मी हुन्छ अरे क्या, घरमा राख्नु अरे मैले भन्दै थिएँ जति समाचार।
आऊ आऊ, तिमी टिका लाउन आऊ बाबा।
हुन्छ हुन्छ बाबा।
मेरो
नानीहरू।
आमा सेलरोटी बोकेर
छोरीले खान्छन्।
सानोको दसैँ लाग्यो।
ऊपर त हो, फ्याँकिदियो के अरे।
ओए, आजको हाम्रो दसैँ चाहिँ हिमालय भाइको घरमा। मम्मी बाबा चाहिँ पर हुनुहुन्छ। हामी चाहिँ दसैँको भोजन गरिरहेछौँ,
भोजन ग्रहण गर्दैछौँ हामी
ग्रहण गर्दैछौँ। परिकार चाहिँ यस्तो छ। अस्तिको भ्लग आयो हेऱ्यो? अस्तिको आइसक्यो मेलाको भ्लग।
हेर्न बाँकी छ।
यहाँ चाहिँ मेरो श्रीमानज्यू भनौँ। अब चाहिँ हामी खाना लाग्यो। मिठो खानाको लागि धन्यवाद हिमाला भाइ।
हस्, आउनुभएको।
ला हेर न पर ग्रेसा
भेराइटिज राम्रो खान्छ। No no get down.
छोरीको दसैँमा फेरि फेरि टिका लाउन आएको छौँ यहाँनिर। घरमा कान्छो दुध खाँदैछ। देऊ मम्मीलाई देऊ, ले आऊ आऊ ग्रेसा ल्याऊ ल्याऊ मेरो ग्रेसाले ल ल हिँड देऊ न हेर हेर।
भित्र
अच्छा दसैँको माहौल कति राम्री भएर बसेको नि हो।
आफू चाहिँ
आउन्जेल उसलाई थाहा थिएन।
टिका लगाइसकेर गप गप खाइरहेछ।
धो धो
हामीले चाहिँ बुवाको हातबाट टिका लगायो।
अहिले के गर्छ कि भनेर दाइले भन्नुभएको होला।
बुवा कस्तो लागिरहेछ दसैँ?
अनि थापा र ऊ गएर धोइ त हालो अब।
दस ला गयो नि, अब सक्दैन नि,
छानेर छानेर उ गर होला हौ।
होइन, छाम त छाम धुँदैछ त्यसलाई।
धुँदैछ उसले त, लाउँदैन नि केटाकेटीले।
धुँदैछ अहिले त।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
अब आजलाई सक्यो दसैँ खानु चाहिँ।
ह्याप्पी दसैँ आज सकियो, दसैँ आजै आयो आजै सक्यो।
भाउजूहरूकोमा टिका लाउन आएको, टिका लगाइसके। रातो टिका निधारमा टल्क टल्क्यो भनेर
छातीभित्र मायाको आगो सल्कियो।
अनि दसैँको लुगा नि,
दसैँको लागि हो।
दसैँको लुगा नि खै सानो सानो अम्बक टिप्ने जस्तै यसरी अम्बक टिपेर ल्याउनु।
नेपालबाट ल्याएका होला।
के
तपाईँको आरु टिपेर ल्याउनुपर्छ यसो।
दसैँ आइरहेछ त हौ आज त। आम्मामामामा कति साह्रो हिँडेको क्या माइलो। आम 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 आन आन।
शत्रु।
उसले त मान्छे कि लाउनु।
पवन।
हामी टिका लाएर घर फर्किँदैछ।
गलिसक्यो म।
अब ग्रेसा फलो मम्मी आऊ, कता छ ग्रेसा? Follow mummy mummy. अब चाहिँ हामी सोल्टीहरूकोतिर टिका लाउन लाग्यौँ। यो चाहिँ दोस्रो घर हो, अब तेस्रो घर चौथो घर बाँकी छ अझै। Gresa, get inside, get inside, go go.
मलाई हिँड्ने बाटो हो।
आमाको हातबाट टिका। कति चाहिँ सबैजना आइसक्नु भएछ नि?
अँ, सबैजना अलि आयो त।
पहिले त ढिलो हुन्थ्यो, यसपालि त 4 बजे त सकेछ। ल पहिले अब टिका लाउनु।
के छ?
सास
Sit down. ए, सास कहाँ गयो?
बुवाको हातको टिका। यसो गर यसो गर, उयो दहीले होला,
तासेर बिचा के को बनायो बनायो च्याप्चा भएर मरेँ म त।
हुन्छ हुन्छ।
दही
Look at daddy, okay?
कता लाउनु सुस्ता तिम्रो घरतिर चाहिँ अलि तासिदिन्छु ल।
बुवाले गरेर बुवाले
मुनि के अरे दालसँग टिका लगाएर आउनु पर्ने छ यसपालि चाहिँ।
कहाँ?
आमा
खालि कति वर्ष भयो।
बुवा आमा बुवाको लागि भएको
अँ, अमेरिका छ अब कहाँ
अनि आउनु हुन्छ त।
No, छोड्नु के गर्नु?
अहिले त होइन, अहिले होइन नि, अब अमेरिका आउँदा अमेरिका फेरि हुँदैन फेरि, खै के आइतबार मात्रै खुल्छ।
हो र।
अँ, किन के भएको? अब त्यस्तै भएको
Yes.
आउनु न अनि।
केही हुँदैन। कहाँ त्यस्तो हुँदा आउनु हो बित्थामा।
बिहान दाइ कस्तो छ अरे
बिचरा अनि छैन नि, न त माथि नि लाउनु त बिचरा यसपालि आ तल कति बिटार भयो भनेर माथि लाउनै गरेको थियौँ, भएन।
भन न छोरी।
No.
फुल मात्रै छ है, फुल मात्रै के।
ज्ञानी भएर बस।
बस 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 बस। ले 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 ले, नमस्ते नमस्ते। ले भाइलाई ल्याउनु त भाइ। कान्छा माथि जानु के अरे त्यो बिमलाले खाना बस्नु, आफै बसेर खाऊ, खुट्टा ढोग्नु हुँदैन। न न न न, हुँदैन हुँदैन, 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 होइन होइन होइन, ढोक्नु हुँदैन।
भयो भिडियो अब।
अब चाहिँ आमाको हातको टिका लगाएर अब हामी जाउँ।
होइन, अब के खान्छ त?
हाम्रो चाहिँ ग्रेसा, हामीले चाहिँ ड्रेस चेन्ज गरौँ। साडीले अप्ठ्यारो भएर मैले चाहिँ ड्रेस चेन्ज गरेँ।
आउनु, खाना बनाइरहेको छ अलि घर।
खाना घरमै छ, घरमै पकाएको, घरमै
घरमा छ, यहाँ पनि
खाना त
खाएको, घरमै।
छ, यहाँ पनि छ, पकाएको छ अघि नै।
आउने बाटो जाउँ भित्र।
आउनु जाऊ।
युट्युब। आज चाहिँ कान्छीले पनि टिका लगाएको साना बुवाकोमा नि। आज हाम्रो अब लास्ट घर टिका लाउने आइपुग्यो बेलुकातिर, बिहान बेलुकाको ठ्याक्क 7 बज्न आँटेको छ अहिले। कान्छी छोरी यस्तो
मैले भिडियो बनाउनु बिर्सेछु। सानो बुवा सानो आमाको हातबाट टिका ग्रहण गर्दैछौँ हामी यो फोटोमा।
मान्छेहरू यस्तो छ। यो चाहिँ साना बुवाहरूको घर हो। भित्रमा मान्छेहरू, कृष्ण सानीमाहरूकोबाट टिका लाएर निस्कँदै गरेको। केटाकेटीको हल्ला कति धेरै हो पछाडि। मेरो बुढा, कान्छी छोरी। खै where is Gresa?
आम्मा, यता छ, पाउँछ।
Where is Gresa? हो ग्रेसा।
ग्रेसा, ग्रेस गाउँ।
यो चाहिँ सानीमाहरूको घर हो। हामी चाहिँ अब कान्छु अहिले मामु चेली फेरि आएको नि यता। आनु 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 आनु, कुदिए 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 कुदिए। फेरि आज चाहिँ हाम्रो दसैँ सकेको छैन, आज दसैँको पूर्णिमा हो। अनि हामी चाहिँ भाउजूहरूकोमा खानपिन गर्न आएका छौँ। आजदेखि चाहिँ दसैँ सकिन्छ। अलिकतिमा अर्को एउटा रातो कुर्ती लगाएको छु। यो चाहिँ भाउजूहरूको घरमा। भाउजू घर चाहिँ ह्याप्पी दसैँ। आजदेखि दसैँ सक्यो।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
के भन्नु छ?
हजुर,
के भन्नु छ? बढी थोरै ल्याइदिएको।
बडी बडी ल्याइदेऊ, धेरै धेरै धन्यवाद। बडी थियो।
होइन, थोरै छ भनेर थोरै ल्याइदिएको। हिमालय पुऱ्याइदियो अलिकति। उनीहरूकोमा धेरै परिवार छ अरे।
यो चाहिँ के बोकेर आएकी हुन् कोसेली, कोसेली सुशीलाको।
अनि नानीलाई नदेखाउनु न, लाज हुन्छ। आजदेखि चाहिँ हाम्रो दसैँ सक्यो। आज पूर्णिमा होइन त भाउजू? खाँदिनँ न दाइ, मैले खुवाएर ल्याएको छु।
रतुवा चाहिँ के हो?
भोजन
हाम्रो हडियाली केही गरेन त?
कहाँ
हडिया खोला।
त्यो बिटी रतुवा भन्ने खोला त के अरे बर्खामा बिहा गर्ने अरू बेला त मान्ने हुँदैन नि।
पहिरोले गरेछ नि है नेपालमा। यो चाहिँ मेरो भएको यत्रो परिकार बनाउनु भएको छ। बनाउने मान्छे चाहिँ उहाँ दसैँ लागिरहेछ है हामीलाई चाहिँ। मेरो भात
चकचक नगर है सुबानी।
अचार त अब 15 दिनमा तिहारै हाल्छ है। यसपालि चाहिँ चिसो लाग्दैन होला छिटो।
हजुर,
चिसो हुँदैन होला।
तिहारमा है बिहिबारै छैन न टिका कि बुधबार छ?
त्यो त हेरेको छुइनँ मैले।
गिरिसा भात खाना खान्न? माम खान्न?
खुवाइल्याएको बुवा।
खुवाइदिनुपर्छ।
मलाई चाहिँ।
ल है गाइस, 2022 सालको दसैँको टिका चाहिँ हाम्रो सभ्य र भव्यका साथ सम्पन्न भयो। आशा छ हजुरहरूको दसैँ पनि यसै गरी रमाइलोसँग बित्यो होला। तपाईँलाई विजया दशमीको धेरै धेरै शुभकामना। रमाइलोसँग मान्नुभयो होला भन्ने आशाको साथ हाम्रो भिडियो अब यहीँ अन्त्य गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा भेटौँला।